नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसनहरू, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयमा कुराकानी, विचार विमर्श र छलफललाई निरन्तरता दिँदै आइरहेका छौँ। आज पनि हामी अलिकति फरक क्षेत्र, सङ्गीतको क्षेत्रमा, लोक सङ्गीतको क्षेत्रमा यहाँहरूमाझ कुराकानीका साथमा उपस्थित भइसकेका छौँ। लोक सङ्गीत भने पछाडि जो कोही नेपालीलाई पनि मनपर्छ, यहाँभित्रको मनोरञ्जन र यहाँभित्रका विविध कुराले गर्दा लोक सङ्गीतलाई मन पराउनेको सङ्ख्या समेत बढ्दै गएको छ। आज हामी यही विषयलाई कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। आज हामीसँग यही विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ लोकगीत, लोकदोहोरी गायक, राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नवलपरासीका सचिव भुपराज नेउपाने। भुपराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, स्वागत छ हजुरलाई पनि।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
हजुर आरामै।
लोकगीत सङ्गीतको विषयमा मैले योभन्दा अगाडि थोरै जोडिसकेको छु।
हजुर,
खास गरी यसलाई हामीले कसरी परिभाषित गर्ने?
अब यसलाई परिभाषित गर्दा अब हामीले पनि बुझेअनुसार हामी पनि यसमा धेरै विज्ञ त छैनौँ, तर हिजै यो कुना कप्चेरा कङ्गरा होइन कन्दरामा अनि यो गाउँ बेसीमा गुन्जिने जस्तै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले आफूलाई दुःखका कुरा सहजै भन्न गाह्रो पर्थ्यो, एउटा गीत मार्फत प्रस्तुत गर्ने माध्यमबाट भावनाहरू व्यक्त गर्ने यो परिवेशै थियो।
हो, गीतको माध्यमबाट आफ्ना भावनाहरूलाई व्यक्त गर्ने।
त्यसैलाई नै यो अलिकति परिमार्जन गर्दै गर्दै आउँदा चाहिँ आज यसरी चाहिँ यो सायद यो भएको होला जस्तो मलाई लाग्छ। हेर्दा तपाईँको यो विधामा, सांस्कृतिक विधामा लोकगीतमा जति शैलीहरू समेट्ने विधाहरू कुनै पनि छैन। तपाईँ एउटा तिज आयो, महिला दिदीबहिनीले सहजै रूपमा आफ्नो दुःख वेदनाका कुराहरूलाई पोख्न प्रस्तुत गर्न सक्नुहुन्छ। एउटा विदेश जाँदै गरेको श्रीमानलाई श्रीमतीले पोख्न सक्छ, अथवा विदेश भएको श्रीमानले यहाँ नेपालमा भएको स्वदेशमा भएको श्रीमतीलाई पोख्न सक्छ। एउटा आमाले छोरालाई पोख्न सक्छ, छोराले आमा बुवालाई पोख्न सक्छ होइन। यो सबैमा जता पनि पोख्न मिल्ने र विधा मिलेको र सुन्न पनि फेरि त्यो टिपिकल शब्दहरू लिएर आएर चुनेर यो भर्न मिल्ने हुँदा यो लोकगीत चाहिँ अलिकति यो विधामा अलिकति अब्बल हो कि जस्तो मलाई लाग्छ।
लोकगीत
यसमा यो लोकगीत भनेकै यो कस्तो भने मान्छेले लोकगीत हामी त गाइयो, एउटा लय बनाएर एउटा शब्द बनाएर गाइयो, तर यो वास्तवमा भने जस्तै अहिले हजुर र मैले जसरी कुरा गरेका छौँ नि, यसैलाई शब्दमा उतिखेरै बुनेर यो गीतहरू गाइन्छ, दोहोरी गाइन्छ, गीतहरू गाइन्छ, कुरा गरे जस्तै।
दोहोरी कुरा गरे जस्तै गरेर
यो वास्तवमा भन्यो भने यो कुरा गर्दा मान्छेले सुनिदिँदैन होइन, झट्ट सुन्दा उसलाई नराम्रो पनि लाग्ला। कतिपय लोकदोहोरी गीतमा त यसरी अर्कासित अब प्रसङ्गवश अब कसैको श्रीमान श्रीमतीको प्रसङ्ग आएर त यससित लाइस भन्ने कुरा त यसै सुन्दा त अपच्य हुन्छ नि त, तर गीत मार्फत सुन्दा त्यो राम्रो पनि भयो, बुझ्नेले बुझेकै हुन्छ भने रमाइलो पनि हुन्छ।
रमाइलो पनि भयो, त्यसले कसैलाई सन्देश पनि दियो।
धेरै कुराहरू यसमा चाहिँ यो कस्तो छ भने लोकगीतमा के छ भने तपाईँको अघि हजुरले भनिसक्नुभयो, यो दुःखमा पनि काम लाग्छ, सुखमा पनि काम लाग्छ, रमाइलोमा पनि काम लाग्छ, जताततै चाहिँ फिट हुने खालको चाहिँ यो लोकदोहोरीलाई मैले सम्झन्छु। त्यसरी चाहिँ
पहिलो गीत गाएको अनुभव छ जस्तो रेडियो नेपालभन्दा अगाडि विद्यालयमा हुँदै गर्दा
विद्यालयमा हुँदै गर्दा त धेरै गीतहरू गाइयो, त्यति बेला बमबहादुर दाईका गाइयो, हामीले नारायण रायमाझी दाईका गाइयो होइन।
सम्झना ठ्याक्कै मैले यो गीत गाएको थिएँ, त्यो अहिले पनि झलझली याद छ भन्ने छ।
अब ठ्याक्कै यही भन्ने कुरा त मलाई अब धेरै कुराहरू हेर्नुहोस् अलिकति अहिले यो जस्तै यो हामी लोक सङ्गीतमा लाग्दै गर्दा पनि अलिकति पारिवारिकमा झुमेलिसकेपछि धेरै कुराहरू याद त नहुँदो रहेछ, बिर्सने रहेछ होइन।
बिर्सने रहेछ।
त्यति बेला चाहिँ
तर बाल्यकालका धेरै कुराहरू चाहिँ याद हुन्छ भनिन्छ नि त।
त्यो डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओह्राली मै बसु सम्झी झलझली होइन, त्यस्ता भाकाहरू थिए। जस्तै लोकबहादुर दाईका गीतहरू थिए, आमा रुँदै गाउँवासी मेलैमा भन्ने यस्ता खालका गीतहरू थिए। त्यसरी चाहिँ हामी तिनै गीतहरूलाई पछ्याउँदै नारायण रायमाझी दाईका गीतहरू, गालैको कोठीमा दिल बसेको अलिक पछिको, पुरुषोत्तम दाईकै गीत हामीभन्दा अग्रज दाई बलाम देवी थान, बेलटारीमा फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाऊँ, यस्तै यस्तै गीतहरूबाट नै अब हामी बाल्यकाल छँदा त्योभन्दा अगाडि पनि सुनियो, रेडियोमा सुनिन्थ्यो, पछि क्यासेटको जमाना।
बमबहादुर को गीत तपाईँले भन्नुभयो, त्यो गीत एउटा टुक्का अथवा दुईवटा टुक्का चाहिँ हामी पनि सुन्न चाहन्छौँ तपाईँकै मुखबाट। भुपराज सरले गाइदिए राम्रै हुन्थ्यो पनि चाहन्छन्।
डाँडैको देवी देउराली यी माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसु सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसु सम्झी झलझली। अब सजिलो थिएन, रेडियो नै थिएन भन्नुपर्छ।
सजिलो थिएन।
गाउँमा एक ठाउँमा एउटा कुनै बुवाले रेडियो कतै लाहुरबाट, लाहुर भन्ने चलन थियो, त्यहाँबाट ल्याउनु भयो भने गाउँै बसेर सुन्ने गरिन्थ्यो।
हो, त्यति बेलाको लाहुर भनेको इन्डियाबाट।
त्यति बेला सिकेका यिनी गीतहरू तिनै नै हुन्। धेरै कुराहरू त अझै बिर्सिँदै गइयो सर होइन, त्यस्तो छ।
कसको प्रेरणाले यो क्षेत्रमा आउनुपर्छ भन्ने कुरा आयो, अथवा स्वयं ममा एउटा कला छ अथवा यहाँ आउनुपर्छ भन्ने भयो कि कसैले होइन तेरो आवाज चाहिँ राम्रो छ त आउनुपर्छ, त कति राम्रो आवाज हो भन्ने कुरा कसैले गरिदियो?
होइन, ती कुराहरू त मलाई धेरैजनाले भन्नुहुन्थ्यो। अब त्यो अभ्यासमा स्कुले जीवनमा म केटाकेटी छँदै अब गाउँ स्तरमै अब मेरै मैले भनिसकेँ, मेरै अग्रज बुवाहरू, अग्रज दाईहरू होइन, दिदीहरू लगायत हाम्रो क्लबमा हुने साथीहरू, स्कुलमा जाँदा स्कुलका गुरुहरू, उहाँहरूले ल त गाउनुपर्छ है भनेर भाग दिइहाल्ने ती प्रेरणाहरू ले गर्दा नै आज यहाँसम्म आएको। र आफैमा पनि एकचोटि अर्थुक नभए पनि मेरो आवाज चाहिँ मैले रेडियोबाट, त्यति बेला रेडियोको जमाना थियो, मेरो आवाज चाहिँ जसरी पनि रेडियोमा सुनाउनुपर्छ है भनेर लाग्या हो।
जसरी नै बजाउनुपर्छ त्यो मनमा चाहिँ त्यही कुराले चाहिँ खाइरहन्थ्यो।
त्यही कुरा तपाईँको कस्तो लाग्थ्यो भने अब यो प्रविधि यस्तो छ भन्ने कुरा सबै त बुझिएको थिएन। हामी के गर्थ्यौँ भने साथी साथी मिलेर, त्यति बेलाका साथी साथी मिलेर एउटा बुटाको टुप्पामा गएर गीत गाउने। अब हामीले त रेडियो सुन्दा कसरी बजेको छ रेडियो भन्ने त हामीलाई लाग्थेन नि त। भन्दा पक्कै पनि हामीले यहाँ यस्तै गीत गाउँदा सायद उता पनि हाम्रो सुन्या होला नि भनेर होइन, हामी त्यो सानो सानो बाल्यकालमा कुनै एउटा अर्को बुटामा गएर हामीले गाइन्थ्यो।
सानोमा बाल्यकालमा होइन।
त्यो गाउँदै गर्दा चाहिँ त्यो गाउँकै बुवा आमाहरू पनि रमाइलो मान्नुहुन्थ्यो, ल आयो है गाए है भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। हामी धेरैजना साथीहरू त्यो पनि गर्थ्यौँ
तपाईँले प्रस्तुति दिँदै गर्दा धेरै साथीले ताली बजाइदिँदै गर्दा अथवा आहा भन्दै गर्दा कस्तो अनुभूति हुन्थ्यो?
होइन। त्यति बेला त खुसी नै लाग्छ, ल त सबैले रुचाइदिनु भयो, मन पराइदिनु भयो भन्ने होइन, खुसी त लाग्छ नै, लाग्थ्यो, खुसी नै लाग्थ्यो। तर पनि फेरि आफूलाई महसुस हुन्थ्यो कि मलाई यतिले पुग्दैन, म अगाडि जानु छ भन्ने सोचहरू थियो होइन।
म अझ धेरै गर्नुपर्ने छ,
तर पनि अहिलेसम्म त्यही विद्यार्थी नै छौँ, यो सिक्दैछौँ।
सिक्दैछौँ।
यो सिकेर कहिले पूर्ण त हुँदैन, कसैले पनि सिक्दैन। तर पनि अझै पनि हामी यो गाउँमा मात्रै परिचित भएका छौँ भन्नुपर्छ होइन। धेरै ठाउँमा सायद चिन्नु हुँदैन होला, यो देखेर मात्रै चिन्ने अभ्यास पनि हुन्छ होइन। हामी त्यति चर्चित त होइन, तैपनि अब आफ्नो गाउँ टोलमा छिमेकमा आफू जाँदै गर्दा गाउँदै गर्दा लगभग ठिकै रहेछ है भन्ने चाहिँ परिरहेको छ, त्यसैमा सन्तुष्टि छ। अझ गीत गाउने मान्छेलाई त मैले गीत गाउँदै गर्दा मेरै प्रशंसा गर्दै हुन्थ्यो, बाटा हिँड्दा नि मेरै प्रशंसा गर्दै हुन्थ्यो भन्ने त लाग्छ नि, त्यो स्वाभाविक कुरा हो।
भुपराज सर, जस्तो अब रेडियो नेपालमा पनि तपाईँले आवाज दिनुभयो होइन, गीत गाउनुभयो, पहिलोपटक 51-52 सालको कुरा गर्नुभएको छ तपाईँले होइन, कस्तो चाहिँ अनुभूति भएको थियो?
हजुर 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 हजुर।
रेडियो नेपालमा म जान्छु, मेरो आवाज पास हुन्छ, अनि मेरो आवाज पास भइसके पछाडि मैले सबै रेडियोका चाहिँ सुन्न मिल्ने गरी आवाज दिन पाउँछु भन्ने लागेको थियो?
मलाई कस्तो भने त्यति बेला मलाई सबै कुराहरू यी कुराहरू पनि थाहा थिएन, म सानै थिएँ त्यति बेला।
कति वर्षको?
म त्यति बेला 13 वर्षको थिएँ।
13 वर्षमा रेडियो नेपालमा आवाज दिनुपर्छ, मेरो आवाज पास हुन्छ भन्ने चाहिँ लागेको थियो।
13 वर्षमा तपाईँको यो कस्तो भने कता कता अब रेडियो त अब अघि भनिसकेँ मैले, रेडियो सबैमा प्राप्त पनि नहुने, तर घरमा चाहिँ बुवाले ल्याएर राखिदिनु भएको थियो, बुवा चाहिँ इन्डियातिर। अनि त्यो रेडियोमै प्रचार आयो, ल हाम्रो प्रदेश स्तरीय कार्यक्रम पृथ्वी जयन्तीको अवसरमा यहाँ माघ 27 गते, 28 गते, 29 गते भनेर यसरी चाहिँ हाम्रो चाहिँ माघ 27 28 गते परेको थियो पोखराको।
माघ 27 गते सायद हुनुपर्छ।
अनि त्यसपछि त्यही सुनियो प्रचार र अनि मलाई खास त्यति बेला आदरणीय दाई अहिले ओझेल परे पनि नवीन पाण्डे भन्ने यता हाम्रो स्याङ्जा बिर्गाको हुनुहुन्थ्यो, उहाँ दाईसित अब हामी कलाकारको नाताले नजिकै थियौँ, चिनेको हिसाबले दाईसित कुरा गर्दा ल जानुपर्छ तिमीहरू जतिको आवाज भएको भाइहरू भनेर उहाँले लिएर जानुभयो। उहाँको मार्फत गइयो। जाँदै गर्दा साथी हुनुहुन्थ्यो मसित एकजना मेरै क्लासमेट साथी रामु नेउपाने, हामी दुईटाले गएर गएर साना साना फुच्चे थियौँ त्यति बेला। गएर जाउँ एकचोटि ट्राई गरौँ के हुन्छ कस्तो हुँदो रहेछ जानुपर्छ।
पहिलो अनुभव थियो होइन?
त्यससम्म भन्नु त्यस्तो विधामा
भनेको स्टेजमा सबै कुराहरू चाहिँ हामी गाएको, स्कुलहरूमा चाहिँ आफ्नो प्रस्तुति दिइरहेको।
स्टेजमा त तपाईँको स्कुलमा हाम्रा क्लबहरूमा त प्रस्तुति दिएको त्यसमा त ढुक्क थियौँ, गाउनलाई अप्ठ्यारो त थिएन। तैपनि त्यो अलिकति प्रोफेसनल ठाउँ, अलिकति आफ्नो ठाउँभन्दा आफ्नो ठाउँभन्दा अलिकति बाहिर, त्यसमा पनि तपाईँको त्यति बेला सम्झना छ 700-800 जना जति थिए होलान्।
हो, पास हुनुपर्ने।
त्यो 800 जनामा कम्पिटिसन गर्दै गर्दै जाँदा हामी त फुच्चे। सम्झना आउँछ प्रेमराज महत दाई अब त्यति बेला अत्यन्तै चर्चित बने र त्यहाँ त्यति बेला चाहिँ त्यो निर्णायकको जिम्मेवार पनि उहाँ हुनुहुन्थ्यो।
हो, चर्चित। ए,
दाइले अलिकति दकस भयो नि त त्यस्तो कलाकारहरूको सामने, अनि फेरि आफूभन्दा टाढाका मान्छेहरू भेट्दा अलिकति दकस हुँदै गर्दा अप्ठ्यारो महसुस हुँदा काखैमा राखेर गाउनुपर्छ है तिमीहरूले भनेर सिकाउनु भयो, उत्साह दिनुभयो अनि गाइयो।
अप्ठ्यारो महसुस हुन्छ, उत्साह चाहिँ त्यसले
गाएर पनि हामी त्यति बेला छनौटमा परियो।
कस्तो महसुस हुन्छ त्यति बेला चाहिँ? रेडियो नेपालमा 700-800 को त्यो सङ्ख्यामा चाहिँ लाइन लाएर बसेको छ, त्यसमा छनौट आवाज चाहिँ हो तपाईँको ठिक भयो, तपाईँले गाउन सक्नुहुन्छ भन्दै गर्दा कस्तो अनुभूति भएको थियो?
धेरै खुसी लाग्यो नि त। हामी गएको जसले लिएर जानुभएको थियो होइन, उहाँको पनि then भन्नुपर्छ। अब हामीलाई त्यहाँ जाँदा हौसला दिने हुनुहुन्थ्यो, जस्तै हाम्रै दाई मैले भने पुरुषोत्तम दाई त्यति बेलै त्यहाँ भर्खर भर्खर जागिरको पिरियडमा त्यहीँ पोखरामा जानुभएको थियो। दाईले पनि सहयोग गर्नु, यसरी गाउनुपर्छ है भनेर सिकाउनु भयो पुरुषोत्तम दाईले पनि अलिकति साहस आयो होइन, गरियो। गर्दाखेरि अब हामीलाई अब त्यहाँ त्यो पुरस्कार वितरण कार्यक्रम पनि थियो, त्यसमा हामीलाई फर्स्ट सेकेन्ड थर्डै बनाएर पनि पुरस्कार दिने पनि भन्ने थियो। हामीले त्यति बेला रोयल्टी मार्फत चाहिँ त्यो पैसो चाहिँ पाइयो त्यति बेला त्यो कार्य।
कति बुझ्नु भएको थियो?
अब त्यति बेला पनि हामीले बुझ्दै गर्दाखेरि अब त्यो 600 चाहिँ त्यति बेला हात परेको थियो। हजुर हजुर, 51 सालमा।
2051-52 सालको कुरा होइन, 51 सालको कुरा, 13 वर्षको एउटा ठिटोले 600 रुपियाँ चाहिँ बुझ्यो गीत गाएर, कस्तो लागेको थियो?
हजुर हजुर, गीत गाएर। अब त्यति बेला त अब तपाईँको सीमा नै थिएन नि, किनभने एक त अब
सम्झाउनुहुन्छ ठ्याक्कै? एकदमै तपाईँ सिलेक्ट हुँदै गर्दा त्यो पैसा तपाईँको हातमा पर्दै गर्दा
सेलेक्ट हामीलाई यस्तो भयो, हामी पहिला हामीले त्यो भोइस टेस्ट जस्तो हामीले दियो आज जस्तो होइन, अनि त्यसपछि ल तपाईँहरूको यति बेलासम्म आउँछ भने हामी ल पास भइयो भन्ने भयो। अनि हामी अब त्यो पृथ्वी जयन्तीको दिन खुल्ला मैदानमा हामीले कार्यक्रम प्रस्तुत गर्न पर्ने सेलेक्ट भएका जतिले, र हाम्रो 21 स्थानमा नाम राखिदिनु भएको थियो, 21 जनाको टिम निकाल्नु भएको थियो, जम्मा 21 जनाको, 21 जनाको 700-800 जना कतिजना अब भनेर हामी कतिजना हुनुहुन्थ्यो भन्दा 800 जना जतिमा तपाईँहरू 21 नम्बरमा पर्नुभयो भन्नुभयो, 21 जना नै निकाल्नु भएको थियो।
सङ्ख्या धेरै थियो त्यति बेला।
अनि त्यति माले पाटनकोमा त्यो मैदानमा लगभग हामीलाई त्यो हल्ला पनि के मचेछ भने ल स्याङ्जाका भाइहरू दुईवटा चाहिँ साना साना आँचका छन् है यो गाउनलाई, यसरी चाहिँ आज उनीहरूको स्टेज कार्यक्रम हुन्छ है भन्दै गर्दा त्यो 13 वर्षको उमेरमा धेरैजना मानिसले रातिसम्म नै हामीलाई कुरेर बस्नुभयो। पछि हामी गाउँदै गाएर त्यो पुरस्कार लिएर हाम्रो त्यो जुन प्रमाणपत्रहरू लिएर हिँड्दै गर्दा कतिजना ओहो सुनकै अक्षर पाएछ भन्ने त्यो त्यति बेला पनि होइन, त्यो हाम्रो त पहिलो अनुभव थियो। ल सुनकै अक्षर पायो भाइहरूले भन्ने होइन, ल हेर भाइहरूले गाउँदा रहेछ है भन्ने त्यहीँको मास पोखराकै मास होइन, कता कताका हुनुहुन्थ्यो। हामी बाटामा हिँड्दै गर्दा पनि त्यो भेल निस्किँदै गर्दा पनि त्यति भन्नुभयो। त्यहीँ रेडियो नेपालको पनि अग्रज सबै व्यक्तित्वहरूले ल सबै कुराहरू हामीलाई भन्नुभयो।
त्यहाँ गएर गाउँदै गर्दा कुन गीत गाउनुभयो त्यो सम्झना छ?
सम्झना छ जति पनि अहिले पनि बजिरहन्छ होइन।
कुन गीत थियो? दर्शकले पनि सुन्नुहुन्छ त्यो आवाज चाहिँ हामीले पनि सुन्न चाहिँ मन छ।
होइन, त्यो म सुनाउँछु। मैले धेरै ठाउँमा पनि त्यो गीत म कुनै कार्यक्रममा जाँदा पनि गाउँछु, किन मैले मेरो पहिलो प्रयास, किन मेरो त्यो जिन्दगीको मलाई त्यो ठाउँमा लाने प्रयासमा जस्तै दिलमा आगो सल्केको छ बेसरी, सल्केको छ बेसरी, साथ दिने कोही छैन निभाउँ म कसरी, सम्झनाले मुटु चुडायो, गभरी आँसु राखी जीवनभरि रोएर यो मनमा चिन्ता बढायो, गभरी आँसु राखी जीवनभरि रोएर यो मनमा चिन्ता बढायो थियो।
हो,
पछिसम्म हामीले सुन्यो। अहिले चाहिँ मैले अस्ति खोजी गर्दै गर्दा पनि दाइ पुरुषोत्तम नेउपाने दाइलाई मैले दाइ त्यो गीत छ भने उपलब्ध बनाइदिनु न भनेर सम्पर्क गर्दा गर्दै पनि बाबु यहाँ अहिले चाहिँ यो हाम्रो त्यो सिस्टम यहाँको यो प्रविधि, यो नयाँ प्रविधि आज त्यो सिस्टम बिग्रिएको छ, यसलाई चाहिँ रेडियो नेपाल सिंहदरबारमा पठाएर त्यहाँबाट गराएर मैले पठाइदिन्छु भन्ने कुराहरू गर्नुभएको थियो। अब मैले हामी उता छन्दर त सुनिरह, अब त्यो सेड्युल हुन्छ त्यसमा बज्ने होइन। पछिसम्म निरन्तर धेरैचोटिसम्म केन्द्रबाट अब जताततैबाट पनि बज्यो नबज्यो होइन। अब अहिलेको पिरियडमा त अब बजेको छैन, यो गाह्रो पनि हुन्छ होइन।
त्यो त्यति धेरै चाहिँ भेटाउन गाह्रो चाहिँ छ।
त्यति बेला त लगभग अब त्यतातिर हाम्रो क्षेत्रमा अब सिंह जिल्लाको हाम्रो अब पश्चिमी क्षेत्रमा निकै चाहिँ धेरैजनाले पनि यो गीत गाउनुभयो। हामी बाटामा हिँड्दा पनि हामीलाई देखेपछि पनि सम्झनाले मुटु चुहायो भनेर भन्नुहुन्थ्यो होइन। अनि भन्दै गर्दा
त्यो भन्दै गर्दा त्यो कस्तो लाग्थ्यो, कस्तो अनुभूति हुन्थ्यो? रेडियो नेपालमा गीत बज्यो, पुरस्कार लिइयो, त्यस पछाडि चाहिँ घर आउँदै गर्दा घरकाले पक्कै सम्मान गर्नुभयो होला, गाउँकाले कुरेर बस्नुभयो होला होइन?
त्यो त तपाईँको त्यति बेला ठ्याक्कै अझै रमाइलो प्रसङ्ग तपाईँको हामी उता गयौँ, त्यस दिन त हाम्रो लाइभ कार्यक्रम थियो रेडियो नेपालबाट।
त्यति बेला चाहिँ कस्तो महसुस?
अब त्यो उपलक्ष्यमा यता पास भइसकेपछि सेलेक्ट भइसकेपछि अब बिहानदेखिबाट लिएर 3 बजेदेखि लिएर 5 बजीभित्रमा सबै कार्यक्रम पठाउनु पर्ने, क्षेत्रीय प्रसारणको पालो भने 3 बजेदेखि 5 बजीभित्रको हुने। अनि त्यो बेलामा घरमा कुलपूजाहरू थियो, त्यति बेला सबै आएका इष्टमित्र नातागोता गाउँका सबै दाजुभाइहरू एकै ठाउँमा बसेर एउटै रेडियोमा सुन्नुभएछ,
भुपराजले गीत गाएको छ है, सुन्नुपर्छ है, है
सुन्नुपर्छ है भनेर सुन्नुभएछ। पछि अब होइन सबैजना धेरैजना जो अब हाम्रो कुनै गाउँको चेलाहरू अब छोराहरू गएर यसरी गरे नि त राम्रो गरे भनेर खुसी हुनुभएछ होइन।
कति कति आनन्दित भएको थियो होला त्यो समय।
अब सबै आफ्नो नाता गोता अब जति पनि त्यति बेला त अब कसले चिन्ने र होइन, तर आफ्नै ठाउँकाले त्यसरी उ गरेर बसेर पछि आउँदा ल राम्रो आएको थियो, राम्रो सुन्यो, राम्रो गर्यो भन्ने चाहिँ प्रशंसा बुटेर लियो। सकिन्न के अरे भन्ने कुराहरू गर्नुहुन्थ्यो, तर सक्न त सक्छ, एउटा त्यहाँ गायो भन्दैमा पनि हुँदैन, एउटा कलाकार हो भन्दैमा नै हुँदैन। एउटा कलाकार भन्दा गाउँमा अर्को पनि हुन्छ, उसको पनि स्वर राम्रो हुन्छ, उसका पनि शब्द राम्रो, कसैले ठाउँ जाने होला, ठाउँ पायो होला, त्यो एउटा पाटो भयो।
कसैले ठाउँ पाएको होला, कसैले नपाएको होला,
त्यो ठाउँै नपाएको पनि पाटो नजानेको मान्छेमा पनि कला हुन्छ। अहिले यहीँ हेर्छु म अहिले डुल्ने गाउँमा मलाई सबैजनाले त बाबुले गाउनुहुन्छ भन्नुहुन्छ होइन, मैले गाउँछु, मभन्दा नि गाउने मैले अरूलाई मानेको हुन्छु, मभन्दा अरूलाई गाउने मानेको हुन्छ।
जसले ठाउँ पाएको छैन तर चाहिँ उसमा कला छ, त्यो
होइन कला छ, सबैमा हुन्छ, कला सबैमा हुन्छ। तर यति मात्रै के भने कतिले त्यो कलालाई प्रस्तुत गर्न एउटा बाटो पाएको हुन्छ होइन, कतिले पाएको हुन्न, त्यति मात्र फरक छ।
ठाउँ पाएको छ, कतिले पाएको छैन। एकै ठाउँमा जानु पर्थ्यो, त्यो पनि कुर्नु पर्थ्यो, धेरै चाहिँ तपाईँको चाहिँ अब प्रतिस्पर्धामा जानु पर्थ्यो होइन?
कुर्नु पर्थ्यो। हो हो
थाकेर गएको छ, आवाज मिल्थेन होला, लेभल मिल्थेन होला, धेरै कुराहरू मिल्थेन।
मिल्थेन। धेरै धेरै कुराहरू जस्तै कस्तो हुँदो रहेछ भने जस्तै त्यसपछि सपोर्ट त घरबाट त हुन्थ्यो, नभएको होइन, तर बाहिरी सपोर्ट पनि चाहिने हुन्छ। जस्तै त समाजमा र त्यसलाई लिएर हिँड्ने एउटा साथीसँग त्यो चाहिँ हामीले, किनभने एक त हामी उमेर पनि सानै भयो हाम्रो, अब 13 वर्षको उमेर त बालापनमा पनि अझै बालापन हुन्छ नि त, धेरै कुराहरू साह्रै केटाकेटी त्यो अभ्यास गरिसकियो, तर म कलाकार भएँ भन्ने अभ्यास पनि भएन, जान्ने कि गाउन त गाइयो, तर त्यही श्रेणीको मान्छे भनौँ न अलिकति उमेर 20-25 वर्षको उमेरको मान्छे हुन्थ्यो भने त्यति गरेको भएदेखि त्यसले अलि स्थानै पनि धेरै पाइहाल्थ्यो।
समाजले पनि अथवा साथी सङ्गीतहरू साह्रै केटाकेटी होइन, कस कहाँ के बाँकी छ भनेर हिँड्ने दिन
तर हामी केटाकेटीमै त्यो अवस्थामा गनियौँ कि त्यो अवस्था भए भने हामीले त्यो प्रस्तुति देखाए पनि हामी श्रोतामा आए भने, तर त्यो नहुँदो रहेछ। त्यो डिस्टेन्स चाहिँ जस्तै हाम्रो ग्यापले त हामीलाई बुझ्दै बुझेन।
ग्याप चाहिँ भयो,
13 वर्षकाले त मेरो साथी भनेको 13-15 वर्षको भयो, उसले रेडियोमा गायो कि कहाँ गायो गायो भन्ने भयो, गायो जहाँसुकै गायो उसलाई थाहै भएन, उसले उहीँ बसेर गाए जस्तो मान्यो।
बुझ्ने कुरै भएन, जहाँसुकै गाओस्।
तर हामीलाई बुझ्ने भनेको तपाईँको 25-30 वर्षको एजकोले हुन्थ्यो नि त, उमेरले हुन्थ्यो नि, तर उहाँहरूले चाहिँ अब हामीलाई केटाकेटी नै मान्नुभयो कि।
त्योभन्दा माथि अथवा त्यो
त्यसो भएर यी कुराहरू अलिकति धेरै चाहिँ त्यो डिफ्रेन्स भयो हामीमा, त्यसले चाहिँ अलिकति फरक पार्यो।
पहिलो एल्बम गाउनुभयो कुन थियो?
मैले त्यसपछि 2057-58 सालमा अनि म त्यसपछि अब पारिवारिक कुराहरू धेरै आए होइन, त्यसपछि अब यताउता हिँडियो 2058। अब त्यसपछि गर्न पनि सकिनँ, लगानी पनि लगाउन पर्ने होइन, हामी अब गाउँको मान्छेलाई अब उता गाह्रो पनि हुन्थ्यो होइन, धेरै धेरै गाह्रो हो नि त, म त गाह्रैबाट जन्मिएको मान्छे, गाह्रो लाग्थ्यो, गाह्रो नै थियो।
गाह्रो, आर्थिक हिसाबले धेरै गाह्रो। त्यति बेला पनि तपाईँको चाहिँ 20औं 30औं हजार चाहिँ गीत मात्रै निकाल्दाखेरि लाग्थ्यो।
अब भने जस्तो थिएन, सबै कुरा भने जस्तो नभएपछि त त्यो त्यहाँ जान पनि भएन, रहर हुन्थ्यो तर जाने बाटाहरू त धेरै बन्द थिए, धेरै ओपन त थिएन नि त हामीलाई। गाउँको जानुपर्ने बजारमा 2-4 दिन नबसी काम हुन्थेन, 2-4 दिनले पनि मान्थेन, कोही चिनेको माध्यम भए पो 2-4 दिनमा आउँथ्यो, महिनौ लगाउनु पर्ने हुन्थ्यो। अनि त्यसपछि मैले 2000 58 सालमा पहिलो एल्बम रिमा रेकर्डिङमा रेकर्ड गरियो।
रिमा रेकर्डिङ स्टुडियो
रिमा स्टुडियोमा मेरो अङ्कल पनि हुनुहुन्थ्यो, उहाँ पनि गाउनुहुन्थ्यो, दाजुभाइको अङ्कल। उहाँले र मैले संयुक्त रूपमा चाहिँ एल्बम बनायौँ। त्यति बेला क्यासेटको जमाना थियो, नौलो माया
के थियो? यो पनि सुनौ, तपाईँको पहिलो एल्बम थियो, व्यावसायिक यात्राको सुरुवात थियो होइन?
व्यवसाय त्यति बेला।
सङ्गीतमा व्यावसायिक यात्राको सुरुवात थियो नि त।
हजुर हजुर, त्यो चाहिँ मेरो व्यावसायिक रूपको थियो, रहर थियो होइन, सबै थियो।
हो, रहर थियो। स्टुडियोमा तपाईँको एल्बमै निकाल्दैछु भनेपछि
अलिकति उमेरमा पनि ल है त भुपराज भनेर चिनिसकेको बेला थियो।
हो
त्यो बाल्यपनमा मैले भनिसकेँ, ठुलाले पत्याउँदै नपत्याउने, मेरो जत्तिकाले गन्दै नगन्ने उही साथी तर हुन्छ नि त, त्यस्तो अवस्थामा त्यो गाइयो।
महसुस भएन।
र पछि मैले अलिकति अब त्यसपछि मैले त्यो 58 सालमा गाउँदा त अलिकति त त्यो गायो एल्बम भयो भन्दैमा पनि त हेर्ने दृष्टिकोण भिन्दै हुन्थ्यो त्यति बेला, अलिकति फरकै पर्थ्यो त्यति बेला।
एल्बम निकालेको छ भनेपछि हेर्ने दृष्टिकोण नै फरक हुन्थ्यो।
एल्बम नौलो माया
नौलो माया कस्तो थियो हामीले सुन्न सक्छौँ नि अहिले?
जति भने नौलो माया देख्दैछु आज, हाँसी बोला नमान केही लाज, सलाला लन्छु माया घुमाउँदै सुनौली देखौली झलाला, देख्दैछु आज हाँसी बोला नमान केही लाज, सलाला लन्छु माया घुमाउँदै सुनौली देखौली झलाला, लन्छु माया घुमाउँदै सुनौली देखौली झलाला भनेर ठाउँलाई जोडेर बुटोलसँग जोडिएको रमणीय ठाउँ भनेर
सरबाटै सुरु। ठाउँलाई जोडेर बुटोलसँग जोडिएको रमणीय ठाउँ, त्यहाँ चाहिँ जानुपर्छ भनेर त्यति बेला त अलिकति ठाउँलाई जोडेर पनि गीत गाउने गरियो होइन?
ठाउँलाई जोडेर एउटा प्रसङ्ग।
बुटोल बजारमा लगायत स्याङ्जा लगायतका कुराहरू, धेरै ठाउँ बागलुङ बजारका कुराहरू।
त्यति बेला इन्डिया धेरैजसो इन्डियातिर जाने प्रसङ्ग हुन्थ्यो।
ओहो
हामी पश्चिमेली भेगको मान्छे, बोर्डर पार गर्न पर्ने सुनौली होइन, अनि त्यसैलाई केन्द्रित बनाएर आखिर इन्डिया जाँदा अब जस्तै त्यो प्रसङ्ग एउटा कसैको छोरीलाई अब गीतले भन्न खोजेको, कसैको छोरीलाई भगाएर लान्छु, सुनौलीबाट लान्छु, देखाउली झलला होइन भनेर एउटा त्यो जोडेर प्रसङ्ग बनाएर गीत लेखेर बनाइएको।
ओहो जान भयो, सुनौली लगेर बजार देखाउँछु। धेरै एल्बमहरू चाहिँ निकाल्नुभयो। अलिकति हामी कुराकानीलाई छोटो गर्नुपर्छ, धेरै लामो भइसकेको छ होइन। भुपराज सर, अब 8-9वटा एल्बम निकाल्दै गर्दाखेरि कुन कुन एल्बम चाहिँ तपाईँका निस्के त्यो विषयमा पनि जानकारी गराइदिनुहोस्, त्यो चाहिँ जान्न पाउनुपर्छ।
मेरो त्यसपछि चाहिँ कहिले नबिर्से मैले फेरि त्यो अडियो बनाएँ। त्यसपछि मैले 2063 सालमा फेरि केही ग्याप रहेर होइन 2063 सालमा कहिले नबिर्से भन्ने आयो। त्यसपछि मैले बिचमा मेरो छुट्यो, अब पारिवारिक कुरा धेरै कुराले होइन जोडिसकेपछि छुटेर म एकदमै ग्यापमा रहिसकेपछि तपाईँको यो 2071-72 सालमा मैले मेरो भगवान भजन मैले बनाएँ, भजन निकालेँ, लोक भजन।
भजन पनि निकाल्नुभयो, लोक भजन थियो,
मैले यही ठाउँमा नवलपरासीकै यो बहिनी हाम्रो श्यामकला भण्डारी हुनुहुन्थ्यो, उहाँसित सहकार्य गरेर बहिनीसितै गीत मैले लेखेँ, बहिनीसित सहकार्य गरेर हामीले त्यो भजन बनाएँ मैले मेरो भगवान। धेरै ठाउँमा अहिले मन्दिरहरूमा पनि बज्छ होइन, धेरैजनाले चर्चित सुन्ने गाइने पनि बज्ने र ठाउँ ठाउँमा अरू बुवा आमाहरूले पनि गाइदिने भजन छ मेरो भगवान आउनु न बसौँ एकै ठाउँ।
बज्छ बज्छ, चर्चित पनि हो तपाईँको यो, सबैजनाले सुन्ने होइन, दसैँ तिहारमा अझै बढी बज्ने।
अनि त्यसपछि फेरि मैले ए मेरो हजुर भनेर मैले त्यो हाम्रो सङ्गीता पौडेल ज्यूसँग गाएको थिएँ।
कति कति सालमा निस्केको थियो त्यो?
यो 2 वर्ष भयो होला,
भनेको अहिले 78 भनेको 76तिर।
76तिर थियो, त्यो मैले उहाँसित गाएको थिएँ। अनि त्यसपछि यो लाउँछ भने माया भयो। अहिले चाहिँ यति बेला आँधी खोला, अहिले चाहिँ यति बेला आँधी खोलाको अनि भजन त्यसलाई चाहिँ हेर्नु हुँदो रहेछ।
आँधी खोलाको चर्चा चाहिँ छ। भजन पनि हामी सुन्छौँ, एउटा तपाईँको तिजको गीत पनि सुन्छौँ, तपाईँसँग आइसके पछाडि ती कुराहरू चाहिँ छोड्नु हुँदैन होइन।
हजुर,
ए हजुरबाटै सुरु गरौँ।
ए हजुरबाट होइन। ए मेरो हजुर तिमीले मलाई बिर्सँदै गए नि, मैले त कहाँ बिर्सेको छु र, न त माया देखाउँदा देखिनी, न त माया मेटाउँदा मेटिनी, ए मेरो हजुर आए मेरो हजुर तिमीले मलाई बिर्सँदै गए नि, मैले त कहाँ बिर्सेको छु र। आए मेरो हजुर तिमीले मलाई बिर्सँदै गए नि, मैले त कहाँ बिर्सेको छु र।
निकै महत्त्वपूर्ण, निकै राम्रो है, सम्मानित।
अब यसले चाहिँ अलिकति धेरै मैले गर्दै गर्दा अलिकति धेरैजनाले पनि यसमा मैले अञ्जली अधिकारीलाई हामी चाहिँ कस्तो हुँदो रहेछ भने हजुर भन्न सक्नु, गाउँमा बसेका छौँ, लगानी लाउन पनि त्यस्तै, मोटरहरू खेलाउन पनि त्यस्तै।
तपाईँको राम्रो कलाकार, राम्रो गायिका, एउटा गायकले राम्रो गीत चलाउनु छ भने चलेका गायिकाहरूलाई प्रयोग गर्नुपर्ने अहिले पनि त्यो ट्रेन्ड त छ फेरि।
त्यो एउटा कुरा हजुरले त्यो भन्नु त स्वाभाविकै हो, तर मैले कतिपय कुराहरू कुनै कुनै गीतहरू चलेकै गायक गायिका राख्दा पनि नचलेको पनि अवस्था छ। त्यो ट्रेन कता जाँदो रहेछ र मान्छेलाई कस्तो खालले छुन्छ भन्ने कुरै बुझिँदैन।
त्यो समय के छ, मान्छेले के खोजेको छ, के सुन्न खोजेको छ भन्ने कुरा।
के गर्नु त्यो चाहिँ यो भिडियोमा के एडिट मलाई लाग्छ, भिडियोमा अब कुनै आवाज पनि हेर्नुहुन्छ कतिले होइन, कतिले मोडलहरू पनि हेर्नुहुन्छ, सबैलाई हेर्नु, कतिले कलाकार पनि हेर्नुहुन्छ, सबैले हेर्ने दृष्टिकोण भिन्दै भिन्दै हुन्छ। तर गीतहरू बन्दै गर्दा अलिकति युनिट टाइपको गीत बन्यो भने सायद पक्कै पनि दर्शकहरूले हेर्नु हुँदो रहेछ जस्तो लाग्छ।
हजुर, यस पछाडि हामी आदि खोला सुन्छौँ तपाईँको, होइन?
हजुर,
आदि खोला भनेको तपाईँ जन्मेकै ठाउँ, आफ्नो जन्म र त्यो तपाईँको ठाउँलाई जोडेर तपाईँले गीत बनाउनु भयो, त्यो गीत पनि हामी सुन्छौँ।
जन्मिएकै ठाउँ माया आँधी खोलाको म त्यही त भने, म त्यही सेरोफेरोमा जन्मेको, सानैदेखि धोका थियो होइन।
आफ्नै ठाउँको विषयमा गीत लेखौँ, गीत गाउँ,
यसैलाई जोडेर होइन गाउँछु भने सायद त्यो धोका आफूलाई मनमा लागेको कुरा सानैदेखि होइन, बालापनदेखि नैको धोका थियो। म यही सेरोफेरोको एउटा गीत बनाउनु पर्छ है भन्ने थियो। त्यो बनाउँदै गर्दा सायद त्यो गीतले अलिकति केही सफलता पाएको होला कि जस्तो पनि लाग्छ। किन जस्तै मान्छेले कुनै पनि परिकल्पना गर्यो भने
ठाउँलाई आज त्यही ठाउँमा जन्मेको हो र त्यही ठाउँको विषयलाई जोडेर गऱ्यो भने त्यहाँ चाहिँ
सायद हुँदो रहेछ जस्तो मलाई अहिले भान पर्या हो। हुन त त्यो जस मिल्न सक्छ होइन, सबै कुरा त नभनौँ होइन, यो नै हो नभनौँ होइन, त्यसरी मिलेको हो कि जस्तो पनि लाग्छ माया आँधी खोलाको भन्ने गीतमा।
त्यो पनि सुन्छौँ।
आँधी खोलाको हे आँधी खोलाको हो माया आफ्नै हो भनेर मैले बोलाएको, ए देखेँ तिमीलाई के भयो भयो क्यारम तानी, हे क्यारम तानी, त्यही रूपमा मन गयो आँधी खोलाको, हे आँधी खोलाको हो माया आफ्नै हो भनेर मैले बोलाएको, हे आँधी खोलाको हो माया आफ्नै हो भनेर मैले बोलाएको भनेर यसरी गाइएको थियो।
त्यसले पनि अलिकति चर्चा चाहिँ बटुल्यो,
यसले चाहिँ अलिकति अब धेरैजनाले पनि यो गीत बनाइसकेपछि अलि धेरैजनाले चाहिँ फोन गरेर अब यो हुन त लकडाउनको बेलामा बनाएको थिएँ मैले होइन।
चिन्नुभयो, फोन गर्नुभयो, राम्रो गरिस् भन्नुभयो।
यो परिवेश पनि त्यस्तै थियो, कतै अलिकति चर्चा नहुने बेला पनि थियो होइन। स्टेज कार्यक्रमहरू हामी कलाकारहरूलाई त कार्यक्रममा गएर होइन देखिन पाए हुन्थ्यो भन्ने जोडी बन्नु भएको छ कलाकारलाई, सबैलाई त्यही आश हुन्छ, म दर्शक सामु चाहिँ पुगौँ, दर्शकमा प्रस्तुत भौँ, चिन्यो, कमाउँ, दर्शकले मलाई चिनाउनु हिँड्दा पनि चिनाउनु होइन, मेरो चर्चा गराउनु भन्ने सबैलाई हुन्छ होइन।
गाह्रो थियो, चिन्यौँ, अलिअलि पैसा पनि कमाउँ।
मलाई पनि त्यस्तै नै हुन्छ होइन। त्यही क्रममा पनि अब अहिले
कलाकारलाई सर्वसाधारण नागरिक अथवा त्यो स्टेज पाइएन भन्दा के बिर्से जस्तो, के नपुगे जस्तो, होइन, अम्मलै बनिसकेका हुन्छ, नसा हो।
होइन हुन्छ, त्यो मलाई मात्र होइन धेरैजनालाई अम्मालाई एउटा नसा हो। अब तपाईँले मैले अब भन्दै गर्दा मलाई जिन्दगीमा केही कुरै जो यताउता मलाई भएन, मलाई जहिले पनि त्यो गीत सङ्गीतले नै भुलायो। मेरा प्रगतिका अरू पाटाहरू, अरू प्रगतिका पाटाहरू, मेरा हर कुराहरू, इच्छा आकाङ्क्षाहरू, जस्तै अब सायद मैले मेरै परिवारका पनि इच्छाहरू पुरा गर्न सकेको छैन होइन, तर मलाई यो गीत सङ्गीतले भुलायो। मलाई जहिले पनि म कसरी दर्शक सामुन्ने जाउँ, कसरी प्रस्तुत भौँ होइन, मेरो गीत सुनाउन पाए हुन्थ्यो, मेरो आवाज त्यहाँसम्म पुर्याउन पाए हुन्थ्यो भन्ने मलाई सानैदेखि लगाव त्यही भयो।
त्यो लाग्थ्यो,
त्योभन्दा अर्थ चाहिँ मैले कुनै मेरो सोचमा भिजनमा आउँदै पनि आएन कि भने यो सङ्गीत भनेको त्यो मलाई कस्तो भयो भने अरूलाई त खै कस्तो हुन्छ, तर मलाई चाहिँ एकदम नसा नै भयो।
नसा नै भयो।
तर नसा हुँदै हुँदै गर्दा पनि अब सबै कुरा आफूसित सम्पन्न नभए त गाह्रो पनि हुन्छ, तर जनतन त्यो टुक्रा जोड्दै जोड्दै यहाँसम्म 8-9 वटा एल्बमलाई सफलता पाएको छु। अब कतिलाई सन्तुष्टि पुग्यो होला, कतिले सुन्नुभयो होला, कतिले सुन्नु भएन,
गीत सङ्गीतमा लाग्नेहरूले सबैको सन्तुष्टि पुरा गर्न सक्ने अवस्था त हुँदैन, तर आफूले आत्मसन्तोष गर्ने ठाउँ भयो भने त्यही नै प्रगति हो भनेर पनि भनिन्छ।
सकिँदैन। आत्मसन्तुष्टि त तपाईँको यो विधामा कहिले पनि हुँदैन।
कसैलाई पनि हुँदैन जस्तो लाग्छ। किनभने तपाईँको हामीभन्दा पछाडिका भाइ बहिनीहरू हुनुहुन्छ, महासागर हो यो, यसमा गहिराइमा जाँदा त डुबिन्छ, डुब्ने मात्रै काम हुँदो रहेछ।
सङ्गीत भने महासागर हो।
मैले आफैलाई अनुभव गरेको छु। अब मेरै सँगीका साथीहरू कोही कार चढेर हिँडेका छन्, कोही होइन अलिकति गरेर हिँडेका छन्, म यहीँ छु होइन, साथी त त्यही त हो त, मेरै पिरियडको मै जस्तो थियो होइन, मभन्दा तल्ला स्तरका पनि साथीहरू हुनुहुन्थ्यो होइन, कमी त हामीमा पनि थिएन।
उनीहरूको फरक क्षेत्र थियो नि त।
तर यो सङ्गीतमा म त्यो महासागरमा डुब्दै गर्दा न मलाई त्यो महासागरले माथि उतार्यो हो, न उत्रिन सक्यो, त म गहिराइमै छु, डुबिरहेको छु।
गहिराइमा डुबेर मोती खोज्ने प्रयास चाहिँ
अब कुनै म खोजीमै छु, तर कुनै दिन त्यस्तो अवसर भेटेर कतैबाट फ्याट्ट आइहाल्यो भने अहिले भाइरलको जमाना छ होइन, त्यो भाइरलमा परिहाल्यो भने समय लाग्दैन पनि, लाग्दो रहेनछ।
समय लाग्दैन, समय लाग्दैन
किनभने अहिले यो पछिल्लो पृष्ठभूमि हेर्दै गर्दा समय लाग्दो रहेनछ होइन। भने त्यस्तै भइदियो भने अब भगवान्को आशा भन्नु पऱ्यो। हेर्नुहोस्, मैले भगवान्लाई मान्छु यो विषयमा। कर्म मैले गरेको छु, नगरे होइन। मैले भने नि 13 वर्षको उमेरमा गरेँ, त्यसपछि मैले फेरि जो तो पैसो गरेर मैले फेरि 58 सालमा मैले क्यासेट बनाएँ, फेरि म 63 बनाएँ।
गर्नुभयो, लगातार हो,
लगातार मैले आफूले भ्याएर सकेसम्म आफूसित जुगाड भए जो मैले गएर सङ्गीतलाई गरेको छु होला। त्यो अब मै जस्तै साथीहरूका गीत चर्चामा पनि पुगेँ होइन, तर म पछाडि नै छु, त्यसलाई म दुःख मान्दैन, मैले गर्छु, मेरो लगाव हो, मलाई गीत सङ्गीतमा लगाव छ, म समुद्रमा त्यो डुबाइमा गहिरिनु छ, म कति डुब्नु छ डुब्छु, तर मैले यो विधा चाहिँ मेरो छोड्दैन।
छोड्दिनँ, केही लिएरै फर्किने हो भन्ने चाहिँ छ।
जब सास जाला नि त अब आश त सबैलाई लिने हुन्छ, पाए नपाए पनि अहिलेसम्म मैले पाएको छैन, मैले गुमाएकै छु,
कर्म गरे पछाडि फल प्राप्त होला एक दिन, त्यो चाहिँ त्यो तपाईँलाई महसुस भएको छ,
फल होला भन्ने आशमा होइन। तर नामलाई चाहिँ मलाई यो मेरो एरियामा चिन्दै गर्दा मेरो नामलाई चाहिँ चिनाएको छ मेरो एरियामा, त्यसैमा पनि सन्तुष्टि छु।
त्यसमा चाहिँ सन्तोष गर्ने ठाउँ छ। एउटा तिजको गीत पनि सुन्छौँ, तपाईँले तिजको गीत पनि निकाले भनेर भन्नुभयो होइन?
तिजको गीत अलिकति पहिलाकै थियो। भदौरे झरी डाँडा र काँडा पहिरो गाओला, ए माइतीको आँगन कुन बेला टेकम सानोलाई भाओला, सलरा सरारा पिपलु छायाले ए सिरैमा शिरफुल ल्याइदिउँला भन्थे ल्याइदिन पाइन नरिसाउ मायाले, नरिसाउ मायाले भनेर यसरी गाएको तिजको गीत थियो।
लोकदोहोरी र तिजको गीतमा अलिकति केही फरक हुन्छ?
फरक त यो अलिकति तिजका खासै भन्दा यस्ता गीतहरू तिजका त होइनन्। हामीले अलिकति अहिले तिजका गीतलाई अलिकति यसरी ल्याइयो।
हिजो वेदनाका कुरा होइन, एउटा बुहारी आमाले होइन सासूले विरक्त अथवा चाहिँ वर्षभरिको पीडा पोख्ने चाहिँ पर्व तिज थियो, तर आज चाहिँ दोहोरीको रूपमा रमाइलोको रूपमा हुन त समयको माग पनि होला होइन।
वेदनाका कुरा आमाहरूले हजुर हो
अब तपाईँको चाहिँ लभ परेका कुराहरू पनि यहीँ, बिछोड भएका कुराहरू पनि यहीँ होइन, एकदमै तपाईँको चाहिँ तिजलाई तिज जस्तो चाहिँ बनाउन गीतले चाहिँ सकेन, त्यसलाई स्वीकार गर्न सकिन्छ।
सकेन होइन। यस्तो छ, कस्तो भने तपाईँको विशुद्ध मैले भनिसकेँ, अहिलेको मास, अहिलेको जेनेरेसन होइन, सबै कुरा अहिलेको रोजाइ अलिकति त्यो हिजोको रोजाइलाई छैन, आज नयाँपन छ। तपाईँको तिजमा पनि डिजे टाइपका तिजहरू आएका छन् होइन, यो त विकृति नै हो। जस्तै आमा बुबाहरूलाई त पच्दैन, अब कति गीतहरू त अब चल्छन्, चल्छ, त्यो अहिलेको उनले माग्यो नि त, मागले चल्यो, तर आमा बुबाहरूलाई त्यो अलिक पच्दैन होइन, त्यो हिजोकोलाई पच्दैन।
तिनै फेरि चल्छन् बजारमा, समयको माग पनि होला।
उहाँहरूले पनि हामी हेर्छौँ, हामी कति स्टेजमा जाँदै गर्दा अथवा अरू स्टेजमा चढ्दै गर्दा पनि तल बसेका आमा बुबाहरूले नाक खुम्च्याउनुहुन्छ, यस्तो पनि गाउने हो भन्नुहुन्छ होइन।
तिज त खाए यिनीहरू
त्यो देख्दा हामीलाई त लाजै पनि लाग्छ नि त होइन, हामी के गायौँ त भन्ने त हुन्छ। तर हिजोको तिज कस्तो थियो भने ठक्क बसेर गाउँटोलमा बसेर सबै भेला भएर यो कस्तो थियो भने मैले अघि पनि जोडिसकेँ, यो दुःखका गीतहरू, दुःखलाई पोख्ने एउटा वातावरण थियो तिजमा त्यति बेला। अहिले त समाज पनि अलिकति परिवर्तन भएको छ, तिज भन्ने कि दसैँ भन्ने कि सधैँ चाडबाड छ हो। हिजो के हुन्थ्यो भने एउटा सानैमा छोरीलाई बिहादान गरेर पठाइन्थ्यो, अनि त्यसपछि घरमा पनि दबदबा हुने, सासूहरूले धेरै जो त्यहाँ धेरै आफ्ना अधिकारहरू झन् माइत आएर त्यो सासूको पखालो गर्ने, ससुराको दुला मेरो यस्तो छ भन्ने, जेठाजु जेठानी मेरी नन्द भन्ने त्यो पखालो गरिन्थ्यो।
वर्षमा एक एक
त्यो चाहिँ एउटा समाजमा बसेर अब त्यही मैले भने नि त, कुरा गर्नु त मान्छेले सुन्दैन, बल्ल खाइस् भन्ला, यो भन्ला भन्दा गीत मार्फत चाहिँ चेलीबेटीहरूले पोख्ने त्यो तिजलाई बनाइ आफ्नो वेदना पोखिन्थ्यो भने अहिले चाहिँ अलिकति मनोरञ्जनतिर त्यसैलाई लिएर गएर रमाइलोमा अब नाच्नु नै पर्यो अलिकति।
आफ्नो वेदनाहरू पोख्ने रमाइलो
अहिलेको नयाँ पुस्ताले त अब तपाईँलाई थाहा नै छ, नयाँ पुस्तामा त्यो त छैन नि त, मेरै छोराछोरीलाई त्यो छैन, मेरै उमेरमा आउँदा त्यो भएन, किनभने अब हिजो हाम्रो आमाहरूले भोगेको दुःख आज छैन, होइन।
परिवारलाई त्यो छैन।
आज यही प्रवृत्ति यहाँ मलाई आज यसरी बोलेर प्रत्यक्ष लिनुभयो भने म यसरी बोल्न चौरमा जमिन पर्थ्यो। आज यही तपाईँले खिचेर लानुभयो, भोलि हजुरले यो युट्युबमा हाल्नुहुन्छ, आफ्नो सञ्जालमा हाल्नुहुन्छ होइन, सबैले मलाई हेर्छन्, चिन्छन्, तर मलाई चिनिनु त यसरी ती दर्शक सामान्य पुग्नु त धेरै समय लाग्थ्यो नि त होइन र।
समयको माग पनि हो।
भने आज परिवर्तन भएको छ, त्यसैले पनि यो अलिकति यो सबै कुरा फेरिँदै गएको।
हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। अब अन्त्यमा एउटा भजन सुन्छौँ। तपाईँले निकालेको भजन सबै बुवा आमा दर्शकहरूका लागि प्रिय थियो होइन?
हजुर
त्यो भजन सुन्छौँ, त्यस पछाडि कार्यक्रमको समापन गर्छौँ।
हस्। अब यसको लागि भजनलाई मैले हजुरलाई पनि ताली बजाउन लगाउँदै होइन, अनि हजुरको अब यो मिडिया
मिडिया अब
लुम्बिनी मिडिया हकलाई पनि म सम्मान गर्दै, अब यो सबैलाई सम्मान, आमा बुवा यो कार्यक्रम हेर्ने सबै आमा बुवालाई पनि सम्मान गर्दै भजनबाट सम्मान गरौँ होइन।
हो
आमा बुवाहरूले अब भाइ बहिनीको लागि अरू हामीले सम्मान गरिसकेका छौँ, हजुरलाई पनि म ताली बजाउन भन्दै, मेरो भगवान आउनु न बसम एकै ठाउँ, मेरो भगवान आउनु न बसम एकै ठाउँ, हे मेरो भगवान जन्मिँदा त हाँसै हाँसो मर्दा रुँदै जाने, हे मेरो भगवान आखिरीमा के रहेछ र पोको पारी लाने, हे मेरो भगवान आउनु न बसम एकै ठाउँ, हे मेरो भगवान आउनु न बसम एकै ठाउँ, मेरो भगवान आउनु न बसम एकै ठाउँ, मेरो भगवान आउनु न बसम एकै ठाउँ भनेर।
गरिसकेका छौँ, आइसकेका छौँ। हस्, निकै मर्मम स्पर्शी जीवनलाई भजनले चिनाइदियो होइन?
हजुर हजुर। मलाई साँच्चीकै भन्नुपर्दा मेरो स्याङ्जामा सायद चिनारी पनि थिएन यो विधामा। अब अघि जोडिसकियो, म अलि विकटै गाउँमा बसेको मान्छे होइन। अब त्यति बेला म सानै पनि थिएँ, धेरै अभ्यास पनि भएन। यो नवलपरासीमा आएर अलिकति चिन्ने अवसर पायो। यहाँ आउँदै गर्दा मलाई यो अलिकति सहयोग सपोर्ट गर्ने व्यक्तित्वहरू, यही राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अहिले पनि अध्यक्ष हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो होइन, यो ठाउँहरू दिनुभयो, ठाउँ ठाउँमा एउटा ठाउँ दिने व्यक्तित्व पनि हुनुपर्ने रहेछ। अनि त्यस्तै त्यसपछि लगत्तै धेरैजनाहरू मसित जोडिनु भयो, उहाँहरूले पनि सम्मान गर्नुभयो, मसित जति पनि जोडिनु भयो, यही गाउँको आमा बुवाहरूले पनि सहयोग गर्नुभयो, लगाउनुपर्छ भन्नु। अब यहीँ पनि कहिलेकाहीँ अब मन्दिरमा कार्यक्रम हुन्छ, कहीँ हुन्छ, बोलाउनुपर्छ बाबुलाई भन्नुहुन्छ होइन, आइन्छ गाइन्छ, सबैले राम्रो मान्छ, विद्यालयमा जहाँ पनि हुन्छ होइन, ल आउनुपर्छ भन्नुहुन्छ, बाटोमा भेट्दा पनि आउनुपर्छ है भन्नुहुन्छ होइन।
मन्दिरमा हुन्छ, विद्यालयमा हुन्छ होइन, क्लबहरूमा हुन्छ, जहाँ पनि हुन्छ तपाईँको।
सबैको यो प्रेरणा हो, सबैले चाहिँ मलाई साथमा साथ दिएर ल राम्रो रहेछ है भन्नुहुन्छ र मलाई पनि गर्व लागेर राम्रै रहेछ भनेर मैले यो प्रयास गरिरहेको छु। त्यो निरन्तरता सबैको आश गर्छु सबैजना।
हजुर, अब फेरि पनि एकदमै अन्त्यमा छौँ, एकदमै छोटोमा। अब भुपराज सरले आगामी दिनमा पनि पक्कै पनि यो विधालाई छोड्नुहुन्न। आगामी दिनको तपाईँको लक्ष्य के हो? यही क्षेत्रलाई कसरी अगाडि बढाउने सोच छ अन्तिममा चाहिँ?
अब लक्ष्य त धेरै नै छन्, त सोचे जस्तो पक्कै नहोला, तर सपना छन्।
सपना धेरै ठुला हुन्छन्,
म लोकदोहोरी प्रतिष्ठानको सचिव हुँदै गरेको नाताले पनि यो नवलपरासीका कलाकारहरू अलिकति नवलपरासीमा अलिकति हामीले खोजे जस्ता कलाकारहरू छैनन् अहिलेसम्म।
अलि राम्रा काठमाडौँ नै दगुर्ने
अलि राम्रो उतै जाने भन्दा यहाँ अब केही गर्न पर्दा पनि हामीले बाहिरबाट हायर गर्नुपर्ने हर कुरालाई छ होइन। त्यसमा त्यस्ता कलाकारहरू उत्पादन गर्नुपर्छ भन्ने मानसिकता। तर अहिलेका भाइ बहिनीहरूलाई अलिकति यो भने जस्तो अलि नसकिँदो रहेछ, किनभने हुन त अहिले अब सञ्जालमा आफै आफै सबै कुराहरू पनि छ होइन। अलिकति लगाममा ल्याउन पनि अब खै कता कता के नमिलेको के मिलेको मलाई धेरै अप्ठ्यारो हुँदो रहेछ।
धेरै धेरै कुराले चाहिँ अप्ठ्यारो बनाइरहेको छ होइन? कतै कलाकारको कुराहरू छ, कतै तपाईँको चाहिँ अब
हुन त गर्नुपर्छ। हाम्रो के भने गाउँमा लुकेका अलि प्रतिभा नभएका धेरै कुरामा सक्षम भएका भाइ बहिनीहरूलाई लिएर गएर त्यो कार्यक्रमहरू दिएर उहाँहरूले पनि गर्नु पर्यो। मैले भनिसकेँ, म नवलपरासीमा आउँदा मलाई कसैले पनि चिन्थेन, मलाई स्याङ्जामा पनि चिन्थेन, नवलपरासीमा आउँदा पनि चिन्थेन, मेरो गाउँमा चिन्थेन नि त होइन। तर यहाँ आएर म पनि त जोडिने माध्यम खोजेँ नि त, खोज्नु पनि पर्छ भाइ बहिनीहरूले हो। अब सबै कुरा त हामीलाई पनि थाहा हुन्न, मलाई पनि थाहा छैन नि त, म पनि त सिक्दैछु नि त, मभन्दा अगाडि अरू कलाकार हुनुहुन्छ। अब मैले त सधैँ त दर्शकमा जाउँ भन्नु भने पछि आउने भाइ बहिनीहरूलाई पनि त्यस्तो छ भने आउनुहोस्, हामीसित कन्ट्याक्ट गर्नुहोस्, हामीले गर्ने सहयोग त गर्छौँ, पैसा त तपाईँको खर्च हुन्छ होइन, हामी बाटो चाहिँ देखाउँछौँ कि ठाउँमा बाटो देखाउँछौँ, त्यो बाटोमा सफल हुनु नहुनु त तपाईँको कुरा, बाटो हामीले खनिदिन्छौँ, बाटो खनिदिने काम हाम्रो हो।
तर हामीले तपाईँलाई ठाउँमा पुऱ्याउँछौँ, बाटो देखाउँछौँ, तपाईँको खुबीको कुरा हो।
अब त्यसलाई पिच गर्ने होइन, त्यो बाटोलाई उयो बनाएर राम्रो बनाउने त तपाईँको काम हो। त्यसमा लगाव तपाईँको भयो भने खै मैले पनि अब भनिसकेँ, म अहिले अब उमेरले पनि त म पाकै भइसकेको छु होइन र? अब यसै हेर्दा पनि अब स्टेजमा गएर अब गीतै गाएर हल्ल्याउँला त उनीहरूले पनि अब छोडिसक्यो नि त। तर पनि मेरो रहर हो, मेरो रहर हो होइन, रहर हो मेरो।
होइन, यो क्षेत्र त त्यस्तै त्यस्तै हो, तर उमेरले
र मलाई भनिसके म समुद्रमा छु त, डुबिरहेको छु त, मलाई फेरि त्यससित कुनै मतलबै छैन, म जान्छु गाउँछु। त्यो चाहिँ भाइ बहिनीमा पनि लगाव हुनु पऱ्यो। आउनुहोस् तपाईँहरू, आउनुहोस्, हामीलाई सहयोग गर्नु सँगै गरौँ, आउनुहोस् दाइ तपाईँसितै सँगै गरौँ भनेर हामी तयार छौँ होइन।
गरौँ, सँगै यात्रा गरौँ,
हाम्रो प्रतिष्ठान छँदैछ, नवलपरासीको जिल्ला प्रतिष्ठान छँदैछ।
त्यसका लागि तपाईँहरू हो।
हामीले त्यस्ता भाइ बहिनीलाई कतिलाई पठाएका पनि छौँ, नपठाएको होइन। कार्यक्रम पर्दा हामीले पठाएका छौँ, कतिजना कम्पिटिसनमा पठाउँदै गरेका छौँ, नगरे होइन। कतिजना सफल दिएर आउनुभयो, कतिजना आउनुभयो भने त आफ्नो कुरा हो, तर सबैलाई पठाउन मिल्दैन। अब कतिलाई चाहिँ कार्यक्रम हेर्दै गर्दा पनि त खै हामीलाई त थाहै भएन भन्नुभएको छ, त्यो जो जोडियो त्यसलाई हामीले पठाएर त्यो कार्यक्रम दिएका छौँ, नदिए होइन।
निकै महत्त्वपूर्ण समयमा हामीले भुपराज सरसँग कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ, यसका लागि सरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपरासीका सचिव तथा राष्ट्रिय लोक तथा दोहोरी गायक भुपराज न्यौपानेसँग कुराकानी गरेका छौँ। निकै रमाइलो कुराकानी आज भएको छ। पक्कै पनि उहाँको यात्राले सफलता प्राप्त गरोस्, हामी पनि शुभेच्छा प्रकट गर्न चाहन्छौँ, शुभकामना प्रकट गर्न चाहन्छौँ। आजलाई मलाई क्यामेरामा साथ दिने दिपा न्यौपानेलाई धेरै धन्यवादको साथमा कार्यक्रम सञ्चालक म प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।